सम्माननीय सभामुख महोदय, यो सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम, बजेट वक्तव्य र स्वास्थ्य मन्त्रालयको बजेट विनियोजन, यो हेर्दा लाग्छ चारवटा चार दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिण फर्किएको छ। सङ्घीय मन्त्रालयको एकै मन्त्रालयको नीति, योजना, बजेटको सामञ्जस्यता देखिँदैन। आफ्नै कार्यालयमा समन्वय नहुने स्थितिमा हामी तीन सरकार बीचमा सङ्घीयता सबलीकरणको झुटो आश्वासन बाँडिरहेका छौँ कि हाम्रो नीति ठिक छैन, कि हाम्रो नियत ठिक छैन, कि हामीसँग कुनै भिजन नै छैन। नीति कार्यक्रममा छाता प्रतिष्ठान उल्लेखित छ, तर बजेटमा प्रस्तावित गेटा मेडिकल कलेजलाई दशरथ चन्द प्रतिष्ठान उल्लेखित छ। डाक्टर केसीसँग पटक पटक सम्झौता भएको छ, जसमा गेटा मेडिकल कलेज निर्माण र तत्काल सञ्चालन गर्ने भन्ने उल्लेखित छ। सुदूरपश्चिमकै पहिलो मेडिकल कलेज बनाउन हामी किन यति आनाकानी गरिरहेका छौँ? भौतिक पूर्वाधार तयार भइसकेको अवस्थामा प्राविधिक जनशक्तिलाई थपेर तत्कालै शैक्षिक सत्र सञ्चालन गर्नुपर्नेमा प्रतिष्ठानको नाममा भिसी, रजिस्ट्रार, रेक्टर, डिन जस्ता पदाधिकारीहरू थप्ने र आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने नियत मात्र देखिन्छ। चालु खर्च कटौतीको कुरा गरेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि अत्यावश्यक जनशक्ति थप्न समेत यो थप्दिन भनेर भनिन्छ, तर आफ्ना पार्टीका कार्यकर्ता भर्ना गर्न अनावश्यक प्रशासनिक संरचनाहरू यसरी खडा गरिन्छ। यसलाई अर्थतन्त्रको सबलीकरण भन्ने कि सत्तासीनहरूको अन्तिम भोज? गत आर्थिक वर्ष 79-80 को महालेखा परीक्षणले ठूला अस्पतालहरू वीर, टिचिङ, पाटन, प्रसुति गृहमा महिनौसम्म कुर्नुपर्ने, अपरेसनको लागि महिनौसम्म कुर्नु पर्ने भनेर उल्लेख गरेको छ र त्यसैले सुझाव पनि दिएको छ, जनशक्ति थप्नुपर्ने, जनशक्ति अभाव भएको समस्या उल्ल्याएको छ। तर बजेट बनाउँदा एक कानबाट सुझाव लिने, अर्को कानबाट उडाउने गरिन्छ जस्तो छ। पालिकाहरूमा आधारभूत अस्पतालहरू थप्ने भनेर 7.5 अरब रकम छुट्याइएको छ, तर भवन मात्र बनाएर के गर्ने? त्यो 5, 10, 15 बेडेड अस्पताल चलाउने चाहिँ कसले हो? डाक्टरहरू नलिने, नर्सहरू नलिने, अन्य कुनै स्वास्थ्यकर्मीको दरबन्दी नथप्ने ती भवनहरू भवन आफै अस्पताल हुँदैनन्, त्यो चलाउने चाहिँ कसले हो? अझ सत्ता पक्षकै एक माननीय भन्नुहुन्छ, स्वास्थ्यकर्मी उत्पादन गरौँ अनि विदेश पठाउँ। वाह, तर देशको कुना कन्तरासम्म पुर्याउँ भन्ने चिन्तन छैन। लाजै नमानी देश प्रेम र समाज परिवर्तनको खोक्रो आदर्शको गीता बोकेर हिँडेको देख्न पाइन्छ यही सदनमा। महालेखाकै प्रतिवेदनले स्वास्थ्यका लक्ष्यमध्ये सबैभन्दा कम प्रगति स्वास्थ्य बिमामा देखाएको छ। प्रस्तावित लक्ष्य 60% जनसङ्ख्यामा बिमित गर्ने थियो, तर हालसम्म 21% मात्र हासिल भएको छ। आज बिमा सुरु भएको आधा दशकभन्दा बढी भइसक्यो, तर पहुँच जम्मा 21%। राज्यको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा जरुरी कार्यक्रम किन यसरी असफल हुँदैछ? ग्याप एनालाइसिस खै? नीतिगत सुधार गर्न जरुरी छ। स्वास्थ्य बिमाको मोडल वितरणमुखीबाट लोक कल्याणकारीमुखी बनाई 77 जिल्लामै पुग्न जरुरी छ। ललितपुरमा अझै पनि पुग्न किन सकिरहेको छैन? बिमाको रिफरलको कुरा गर्दा एउटा कुनै अस्पतालमा बिमा लिएको छ भने अर्को अस्पतालमा त्यो सुविधा उपलब्ध हुँदैन, रिफरल आवश्यक पर्छ। अझै हेर्नुहोस् त, निरन्तर रूपमा डायलाइसिस गर्नुपर्ने किडनीका बिरामीहरू जो डायलाइसिस गरिरहनुपर्छ, हप्तै पछि हप्तामा 3 पटक डायलाइसिस गर्नुपर्छ र हप्तै पछि उसले रिफरल लिइराख्नु परेको अवस्था छ। धनगढीमा उसको स्थायी ठेगाना हुन्छ, काठमाडौँमा बसेर काम गरिरहेको हुन्छ, डायलाइसिस यहाँ गरिरहेको हुन्छ, धनगढीमा उसको आफन्त हुँदैन, हप्तै पछि उसले रिफरल कसरी सम्भव छ? यति दुःख दिने नागरिकलाई यो नीतिगत सुधार गर्न जरुरी छैन? सभामुखज्यू मार्फत म सोध्न चाहन्छु माननीय ज्यूहरूसँग, दिनहुँ कति पीडित बिरामीको फोन आउँछ तपाईँहरूलाई? डिस्काउन्ट मिलाइदिनुहोस्, अपरेसनको डेट अगाडि सारिदिनुहोस्, मेरो स्वास्थ्य बिमा मिलाइदिनुहोस्, मेरो त दिनहुँ फोन मेसेज आउँछ। के हामी सांसदहरूको काम यही हो? बिरामीको डिस्काउन्ट मिलाउने, डेट सार्ने, स्वास्थ्य बिमा मिलाउने, अनि यो स्वास्थ्य बिमा पाउनको लागि पनि राजनैतिक सोर्स लगाउनु पर्ने? कहिलेसम्म? यहाँसम्म कि यही मध्ये केही माननीयज्यूहरूले पनि मलाई भन्नुहुन्छ, तपाईँ त डाक्टर हो, मिलाइदिनुहोस् न, मेरै आफ्नै बिरामीको 7-8 महिना भइसक्यो, सारिदिनुहोस् न डेट भन्नुहुन्छ। यो अवस्था हामीले कहिले सुधार्ने? मलाई त डर लाग्छ, डर लाग्छ यस्तो दिन नआओस् कि कुनै पनि बिरामी अस्पताल पुग्दै गर्दा अस्पतालमा तपाईँको समस्या के हो भनेर सोध्न अगाडि तपाईँ कुन पार्टीको हो भनेर मात्र उपचार थाल्ने दिन नआओस्।
अझ मन्त्रालयसँग विडम्बनापूर्वक भन्नुपर्छ, कुनै डेटा नै छैन, डाटा नै छैन। अहिले प्रश्न गर्नुहोस् त, स्वास्थ्य मन्त्रालयसँग गएर सोध्न सक्नुहुन्छ, देशभरिमा ओ पोजिटिभ ब्लड ग्रुप भएका, ओ नेगेटिभ ब्लड ग्रुप भएका कति जनसङ्ख्या छन् भन्ने डाटा नै छैन मन्त्रालयसँग। कति बिरामीहरू प्रेसरको बिरामीहरू छन्, कति सुगरका बिरामी छन्, दमका बिरामी कति छन् देशभरि भन्ने डाटा नै छैन। अनि बिना डाटा कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ, कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? ब्लड ग्रुपका जनसङ्ख्या कति छन् भनेर सोध्नु पर्यो भने यातायात धाउनुपर्छ, लाइसेन्सका कार्यालयहरू धाउनुपर्छ। त्यस्तो अवस्था छ। त्यसैले यहाँ एकदमै धेरै नीतिगत त्रुटिहरू छ जुन सुधारिन आवश्यक छ। हुन त केही सूचाङ्कहरू सकारात्मक पनि छन्, जस्तो कि अघिल्लो आर्थिक वर्षमा कुल प्रजनन दर, 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपन, स्वास्थ्य संस्था मार्फत हुने प्रसुति सेवा लगायतका सूचाङ्कहरूमा लक्ष्य गरे भन्दा बढी प्रगति देखिएको छ। यद्यपि यो प्रगति प्राय फिल्डमा खटिएका स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूको मेहनतले हासिल गरिएको हो भन्छु। तर विडम्बना, राज्य ती स्वास्थ्यकर्मीहरूको प्रति अभिभावकत्व महसुस गराउन सकेको छैन राज्यले। न सुरक्षा, न तलब भत्ता, न प्रोत्साहन। नेपाल मेडिकल काउन्सिलमा 32,000 डाक्टरहरू रजिस्टर्ड छन्, तर स्वास्थ्य मन्त्रालयसम्मसँग मात्र 1200देखि 1300 जना डाक्टरहरू छन्। 73,000 नर्सहरू रजिस्टर्ड छन् नेपालमा, तर 43% नर्सहरू देश बाहिर छन्। देशभित्र किन अटाउन सकिरहेको छैन? दरबन्दी नथप्ने नीति किन ल्याइयो? दरबन्दी नथप्ने निर्णय किन गरियो? यसको स्पष्ट जवाफ म सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग माग्न चाहन्छु। अर्को दृष्टान्त, धेरै वर्षदेखि प्रस्तावित तर असफल एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम फेरि पनि असफल हुने निश्चित छ। असफलताको कारण खोजी हुनु पर्दैन, दूरगामी कार्ययोजना चाहिँदैन। जम्मा 24 करोड विनियोजनले मन्त्रीज्यूले कतिवटा स्वास्थ्य संस्थामा यो कार्यक्रम लागू हुने परिकल्पना गर्नुभएको हो। आज कान्तिपुरमा वीर अस्पतालले कोभिड सेन्टरको रूपमा सञ्चालित हुँदा खरिदमा घोटाला गरेको भनेर न्युज आएको छ, समाचार प्रेषित भएको छ। अहिले कोभिड महामारी मत्थर हुँदै गएको छ, तर हामीले अझै त्यसलाई 5 अरब 30 करोड बजेट छुट्याएका छौँ। यो रकम विगतमा जस्तो दुरुपयोग नहोस्, यो कुरामा सचेत हुन जरुरी छ। साथै यस्ता समाचारहरू, खबरहरू आइरहँदा आवश्यक काम कारवाही समेत अगाडि बढाइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। डेङ्गुको सङ्क्रमण पनि बढ्दो छ। अझ महामारीको सङ्घारमा हामी आइपुगेका छौँ। 2022मा हेर्ने हो भने 54,000 भन्दा बढी डेङ्गु सङ्क्रमितहरू छन्, जसमा 55% भन्दा बढी काठमाडौँ उपत्यकामा मात्र पाइएको थियो र त्यसको मूल कारण भनेको फोहोरको व्यवस्थापन नहुनाले भएको थियो। यो सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर तत्कालै फोहोर व्यवस्थापन गर्न जरुरी छ, होइन भने हामीले ठुलो महामारी खेप्नुपर्ने हुन्छ। हामीले यहाँ पटक पटक कुरा उठाइरह्यौँ। सरकारले स्वास्थ्य बिमाको मार्फतबाट र विभिन्न अन्य कार्यक्रमहरू ल्याएर 1 लाख रुपियाँ बिरामीहरूलाई दिइरहेको छ। क्यान्सरका बिरामीहरूका लागि दिइन्छ, त्यसै गरिकन अन्य रोगहरू र 5,000 मासिक 5,000 दिने गरिन्छ। यो चाहिँ किडनीका बिरामीहरूको लागि, दीर्घरोगी बिरामीहरूको लागि र क्यान्सर पीडित बिरामीहरूको लागि। तर यहाँ हामीले पटक पटक कुरा उठाइसक्यौँ, बर्न भएका, जलनबाट पीडित भएका व्यक्तिहरूलाई जो यति धेरै महँगो उपचार पर्छ, पटक पटक निरन्तर रूपमा शल्यक्रियाहरू चाहिन्छ, उहाँहरूको लागि किन बजेट विनियोजन गरिँदैन? उहाँहरूको सुनवाई किन हुँदैन? यहाँ हाम्रै माननीय चन्द्र भण्डारीले पनि भन्नुभएको छ। उहाँलाई मैले आफैले भेट्न जाँदै गर्दा आफ्नै मुखबाट उहाँले भन्नुभयो, म नेपालमै नै उपचार गराउन चाहन्छु, तर उहाँ जस्तो व्यक्तिको नेपालमै उपचार गराउने चाहना हुँदा हुँदै पनि नेपालमा यो स्रोत साधन हामीसँग छैन भनेर विदेश पठाउनु पर्यो। यो अवस्था देख्दा देख्दै पनि किन सुधार गरिएको छैन? 5,000 प्रति महिना बर्नको लागि पनि दिन आवश्यक छ। म सकाइहालेँ। अन्तत शिक्षा र स्वास्थ्यमा बिना कन्जुस्याई पर्याप्त लगानी गर्न नचाहने राज्य कहिले पनि लोक कल्याणकारी हुन सक्दैन।
मैले प्रधानमन्त्रीको कुराको लागि जवाफ दिएँ।
लेखेर राख्नुहोस्, यस्तो नीति, यस्तो कार्ययोजना, यस्तो कार्यशैलीले कदापि पनि यो दिगो विकासको लक्ष्य प्राप्त हुन सक्दैन।
अर्थमन्त्री भने कसको?
नियत र नीतिमा सुधार गर्ने हो भने धन्यवाद दिन्छु, होइन भने यो महँगो उपचारले अब बिरामीहरूलाई मरे मरिरहुन् भन्ने किसिमको यस्तो नीति ल्याइएको छ। म आफू स्वास्थ्य क्षेत्रलाई बुझेको व्यक्ति भएको कारणले पनि मैले यो बजेटमा कुनै सहमति दिन सक्दिनँ। माफ गर्नुहोला, मनन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।